आधुनिक नेपाल युट्युब च्यानल। गुरुबा नमस्कार।
नमस्कार बाबु।
हजुरको शुभ नाम भनिदिनु न।
मलाई जीवना धमला भनेर चिन्ने गर्दछन्।
हजुर, हजुर चाहिँ एउटा ज्योतिष शास्त्रको गुरु हुनुभएको भएर आज मलाई चाहिँ यो वास्तुशास्त्र अनुसार केही कुराहरू सोध्न मन लागेको भएर, यो जुन दराज हुन्छ, हामीले घरमा राखिने दराजहरू हुन्छ, त्यो दराजलाई चाहिँ हामीले कोठाको कुन चाहिँ दिशामा राख्दाखेरि लक्षिता प्राप्त हुन्छ, राम्रो हुन्छ, शुभ हुन्छ, एकचोटि अलिकति यसलाई राम्रोसँग व्याख्या गर्नु।
हजुर, धन्यवाद प्रश्न राख्नुभएकोमा। यो अलि बृहत र विस्तृत रूपमा भन्ने हो भने त सबै अनुकूल मिलाउन सकिँदैन, तर वास्तु चक्र अनुसार हाम्रो धनको कुबेरको थान हो पश्चिममा। हामीले दराज राख्ने अथवा हाम्रा कुनै पनि कोष जम्मा गर्ने ठाउँ यथार्थ रूपमा भनौँ भने आफ्नो जस्तो छ घर, टहरोदेखि दरबार जस्तै महल भए पनि पश्चिम दिशामा यसलाई स्थित गरेदेखि त्यहाँ आय आर्जनको सुविधा अनि राम्रो किसिमको अर्थ सङ्कलन र अर्थ सञ्चयमा न चुहावट नहुने र विभिन्न प्रकारका अवरोध ग्रहहरूले आए तापनि त्यो निकालेर लान नसक्ने कोष हुन्छ। र त्यो वास्तुचक्र पनि पश्चिममा राखेर तापनि उसको चन्द्रमा पूर्वमा छ भने पछाडि पर्ने हुन्छ। त्यो मानिसका नाम अनुसारमा पनि त्यसलाई पूर्वमा पनि चौ हुन्छ। र मेष राशि जो हुनेहरू जो छन्, धन राशि हुने छन्, सिंह राशि हुनेहरू छन्, त्यो मेष राशि, धन राशि र सिंह राशि हुनेहरूले पूर्व दिशामा पनि उसको स्थान गर्न सक्छन्। त्यो राशि चन्द्रमा अनुसार पनि हुने गर्छ। त विशेष गरी घरमा कोठामा त्यो भण्डार गर्दाखेरि चाहिँ आफ्नो कोष भण्डार रुपियाँ पैसा सुन चाँदी आदि जो छन् हाम्रो भए अनुसारको आर्थिक सञ्चार गर्ने ठाउँ भण्डार चाहिँ ठ्याक्कै अन्नको लागि भनेको होइन, खाने खाद्यान्नको लागि भनेको होइन, द्रव्य जम्ने जति कुरा पश्चिममा राख्नुपर्ने हुन्छ वास्तुचक्र अनुसार। यसै गरी हाम्रा राशिमा पर्ने अनुकूल ग्रहहरू मिलाउँदाखेरि मेघसिंह धनु पूर्व, कुम्भ कन्या मकर दक्षिण। अब दक्षिणमा चन्द्रमा परेका काला चन्द्रमा हुने मानिसका लागि अब दक्षिणपट्टि राख्यो भने पनि त्यो पूर्वपट्टि राख्यो भने सामान्य, दक्षिणपट्टि राख्यो भने दाहिना भइरहन्छ, दक्षिणपट्टि नै सामान्य भयो भने पूर्व दाहिना भइराखेको हुन्छ। ती सबै कुरा चक्र मिलाएर त्यो चक्रमा हाम्रो पूर्ण रूपमा उसको हेर्ने हो भने हाम्रा श्रोताहरूलाई यस किसिमको वास्तुचक्र हुन्छ भनेर वास्तुचक्रको पनि हामी फोटो देखाइदिन सक्छौँ र त्यसको प्रतिलिपि देखाइदिन सक्छौँ। तर दसना नभएर हामीले दुवाना माटोमा एकानामा बनाएको घर भए तापनि हाम्रो घरको पश्चिम दिशामा यसलाई प्रयोग गराउनु होला। वास्तवमा प्रश्नकर्ताले प्रश्न राखेको लक्ष्य पूर्ति गर्ने अनुसार मैले बुझेको अनुभवमा घरमा कुनै पनि वास्तुचक्र मिलाएको छ भने सम्पूर्ण रोगबाट ग्रहहरूबाट पर्ने परिपीडितहरू जो हामी छौँ, यो ग्रहले दिनुपर्ने फल कुन ग्रहको फल कस्तो हुन्छ यस किसिमबाट हामीले स्पष्ट रूपमा भन्नुपर्दा वास्तुचक्र भन्ने के हो भने वास्तव अनुभव गर्ने विचारवान मानिस सन्त सज्जनका लागि वासस्थान कस्तो हुनुपर्छ भन्ने कुराको विस्तृत जानकारी हो। वास्तुचक्र हेर्ने भने चक्र भनेको घुमिरहने घुमिरहने र वास्तव के कस्तो चाहिँ घुम्छ त भन्दाखेरि अब यी 12 राशि घुम्छन्, 27 नक्षत्र घुम्छन्, अरू 12 कर्ण घुम्छन्। तिथि, बार, नक्षत्र, योग र कर्ण यी 5वटा वस्तु मिलाएर पञ्चाङ्ग भनिन्छ। हामीले पञ्चाङ्ग खण्डमा हेर्दाखेरि विदेश जानका लागि अनुकूल कुन थानबाट प्रवेश गर्दा हुन्छ, कुन बार प्रवेश गर्दा हुन्छ, कुन तिथिमा प्रवेश गर्दा हुन्छ, कुन नक्षत्रमा प्रवेश गर्दा, अब कुन समयमा प्रवेश गर्दा अनुकूल मिल्छ। विद्यार्थीले विद्या पढ्न जाँदा वास्तुचक्र अनुसार कुन बार कस्तो नाम गरेको, कुन राशि गरेको, राशि अनुसारले हुन्छ, नाम अनुसारले राशि चुनाइन्छ र त्यही अनुकूल हामीले मिलाएर मात्र गऱ्यौँ भने हाम्रो अवश्य पनि सफल हुन्छ। हामी धन कमाएर ल्याउने ठाउँमा अब त्यो मृत्यु कोठाको र मृत्यु मुहुर्त पारेर गयौँ भने हामी फर्केर बाक्सामा आउने पनि सम्भव छौँ। त्यो सारा हेर्ने चलनै छैन। फलाना दिनेको फ्लट अरे भनौँ, पासपोर्ट बनायो गइहाल्यो। अब यो खोजी गरेको छैन। हाम्रा विवेक रूपी आँखाको अभाव हो कि, हाम्रा संशोधन गर्ने मान्छे हाम्रा अभिभावकहरूको कमजोरी हो कि, हाम्रा ती स्वयं जुन मानिस प्रवेश गर्दै हुनुहुन्छ उहाँको बुद्धिको मलिनता हो कि, अनि दुराग्रही हो कि, भने पनि नसुन्ने किसिमको कर्ण पाठक हो कि, सारा कुराहरू विचार गरेर विचार गर्नु नै वास्तुचक्र भनेर बुझिन्छ। र नाम राशि लग्न अनुसार योग्य ज्योतिषीभित्र ज्योतिष विज्ञान पुरा गरेको ढाँटुट बुढी पाल्ने भुँडी पाल्ने ज्योतिषी नभइकन यथार्थ ज्योतिष चक्रको जानेको ज्ञाता विशिष्ट व्यक्तिसित विशेष रूपमा हामीले सम्पर्क गरेर सायद हेराएर र यो गर्नुभयो भने हामी युट्युबद्वारा पनि हाम्रो फोन नम्बर पनि दिनेछौँ, युट्युबद्वारा पनि हाम्रो हजुरको पालोमा समस्या समाधान गर्नेछौँ। यो जिज्ञासा अनुसार मैले अघि नै एउटा नाम बताइदिएँ जीवना समरा भनेर, र मेरो फोन नम्बर पनि हजुरहरूलाई जिज्ञासा हुन्छ भने 98 66 55 97 30, अब यसैमा सम्पर्क गर्न सक्नुहुन्छ। समय अनुकूल एकपल्ट फोन उठेन भने अर्कोपल्ट गर्न सक्नुहुन्छ र पालोमा हामी बताउनेछौँ। र मेरो स्थायी ठेगाना पनि त्यतिखेर म बताउन सक्छु। अन्नपूर्णद्वारा, अन्नपूर्ण रेडियोद्वारा पनि हामीहरूले सहपाठी, अहिले मेरो पालो त्यहाँ छैन, सहपाठी तुलसी भारद्वाज निरौलाले राशिफलदेखि लिएर बिहान 5:15 बजेदेखि 5 बजेको समय 15 मिनट समय लिनुहुन्छ। उहाँबाट पनि यथार्थ हजुरले जान्न पाउनुहुन्छ। र यो वास्तुचक्रको बारेमा विस्तृत जानकारी लिनको लागि हामीसित हजुरले यस लाइनमा अनलाइनद्वारा होस्, जहाँबाट होस्, यसमा हामीले फेसबुकद्वारा होस्, मेरो आइडीमा पनि सम्पर्क राख्नुहोला। र यो विज्ञापन मेरो लागि होइन, निःशुल्क सेवा गर्छौँ हामीहरूले, यहाँ पैसाको सवाल हुँदैन। र सम्पूर्ण 3 करोड नेपाली हामीले किन हामी विदेश जाने पक्षमा, विद्यार्थी पक्षमा र गृहस्थ आश्रममा रहँदाखेरि र कुनै पनि यात्रा गर्दाखेरि साह्रै कष्ट भइराखेका हाम्रा कुराहरू अवरोध हटाउनुको लागि हजुरहरूलाई निःशुल्क सेवा गर्नका लागि हामी तत्पर भइराखेका छौँ भन्दै अरू हजुरहरूको जिज्ञासाप्रति अपेक्षा राख्दै अब यो वास्तुचक्रका बारेमा किचन पूर्वमा हुनुपर्ने, खाना पकाउने, देवताको स्थापन, पितृको स्थापन उत्तर दिशामा हुनुपर्ने, धन राख्नुपर्ने पश्चिममा हुनुपर्ने र ढोका पूर्वमा हुनुपर्ने, दक्षिण दिशामा टोयलेट हुनुपर्ने, कुनै पनि खाट पलङहरूका सिराने सोफा सिटहरू हाम्रा भयो भने दक्षिणमा हुनुपर्ने, त्यस पश्चात दक्षिण पूर्वमा हुनुपर्ने र राशि अनुसारले पनि कदापि कहिल्यै पनि राशि उसको उत्तरमा चन्द्रमा भए तापनि उत्तर सिराने खाटमा कहिल्यै पनि नगर्ने, त्यहाँबाट अकाल मृत्यु हुन्छ र पश्चिममा भए चिन्ता र दुःख हुन्छ भन्ने हाम्रो धर्मसिन्धु निर्णय अथवा हाम्रो पूर्वी दर्शन 32,000 श्लोकले गरेको निर्णय अनुसार वास्तुचक्र बताइयो। र अरू कोही जिज्ञासा भए यहाँहरूले राख्नुहोला वास्तुचक्रको बारेमा।
त्यो हजुर गुरु, त्यो दराज चाहिँ जुन छ नि, दराजको मेन निष्कर्ष चाहिँ आएन कि दराज चाहिँ हामीले कुन दिशामा राख्ने? ठ्याक्क ढोकाबाट छिर्ने बित्तिकै
ढोकाबाट निस्कने बित्तिकै पश्चिम दिशामा, ढोकाबाट पश्चिम होस्, त्यो हाम्रो कोठामा पनि पश्चिम होस्, हाम्रो रुममा हामी जहाँ जुन रुममा बस्छौँ त्यसमा पनि पश्चिम होस्, ढोकाबाट पनि त्यो पश्चिमै होस्। किन हाम्रो अब उत्तरपट्टि छ हाम्रो कोठा, ढोकाबाट गएपछि हामी ढोकाबाट निक्लेर दक्षिण ढोका भएको घर छ, उत्तर ढोका भएको पनि हाम्रो अब त्यो दक्षिणतिर पर्छ। भए पनि कोठाको पनि ठिक पश्चिम, ढोकाको पश्चिम सम्भव नभए कोठाको पश्चिम त्यसलाई थाङ गरिदिनु होला,
ढोकाबाट छिर्दाखेरि पश्चिमपट्टि दराज राख्नु पर्यो।
पश्चिमपट्टि दराज राख्नु पर्यो। त हाम्रो कोठा ढोकाबाट फिर्ता पश्चिमपट्टि राख्न पश्चिम ढोका छ भने कहाँ राख्नुहुन्छ हजुर? पूर्व राख्नु परेन। अब हाम्रो कोठा त कहाँ छ? पूर्वमा होला, तर त्यो पूर्वमा गइकन पनि हामी पश्चिममा राख्छौँ त्यो। अनि त्यो हाम्रो कोठाको ढोका पनि ठ्याक्कै त्यस्तै छ, त्यस्तो सम्भव त हुँदैन। त्यो भयो भने मिलाएर बनाउनु पर्यो, पश्चिममा नै हो सबै मानिसको। तर चन्द्रमा अनुसारले पूर्वमा रह्यो तापनि त्यत्रो विघ्न चाहिँ हुँदैन। जसको पश्चिममा चन्द्रमा छ पूर्वमा रह्यो भने उसको कहिल्यै पनि जति पनि आय आर्जन गरे तापनि त्यसलाई सुविधा हुँदैन र त्यसको घरमा सञ्चय कोष रहन सक्दैन। परिवारमा एउटा एउटा न्यु गरेर फलानु बिमारी भयो, पालेसँग आमा बुबा अनि छोराछोरीको अनि स्कुलको फिस यस्तै प्रतिबन्धहरू मात्र हुनुपर्ने कुरा मात्र एक कारण हो, वास्तु चक्र अनुकूल नभएर प्रतिकूल भएको हुनाले। वास्तु चक्रमा सम्पूर्ण आशीर्वाद दिने देवता, सम्पूर्ण आय आर्जन गराउने देवता र कर्म प्रारब्ध कर्म अनुष्ठित देवताहरू, हामीलाई आशीर्वाद दिने पितृहरू सम्पूर्ण वास्तु चक्रमै बसेका हुन्छन्। त्यही अनुकूल गर्नुपर्छ। अब त्यो हेराउँदै नहेराउँदा नै हाम्रा अकाल मृत्युहरू, विभिन्न चोटपटक लाग्ने शङ्काहरू र हामी असफल हुनुपर्ने कुरा वास्तु चक्र प्रतिकूल हुँदाखेरि पर्छन्।
हस्, धन्यवाद गुरुबा हजुरलाई।
ल, यसमा सोधिदिनु भएकोमा धन्यवाद। यो जति मैले भने यसमा अवलोकन गर्नुहोला, यसलाई हेला नगर्नुहोला भन्दै धन्यवादका साथ मेरा दुई शब्द यहाँ राख्छु।